डुबान हुने भएको थियो।
पानीको चाहिँ यति दुःख थियो यहाँ, काकाकुल जस्तै भएर हामी बसेका थियौँ।
यो हाम्रो यो पार्टी प्रवाह जति पनि यहाँ बनेको छ नि, कस्तो भने पहिला तपाईँको एकदम जीर्ण अवस्थामा थियो।
नागार्जुन नगरपालिका वडा नम्बर 4बाट स्वतन्त्र तर्फबाट आफ्नो उम्मेदवारी वडा अध्यक्षको लागि दर्ता गराएको थिएँ।
नमस्कार, म करुण कुमार बलामी, नागार्जुन नगरपालिका वार्ड नम्बर 4 को वडा अध्यक्षको पदमा मैले उम्मेदवारी दिएको छु र मेरो उम्मेदवारी सँगसँगै मेरो टिम लाई समेत यहाँको अमूल्य मत दिएर अत्याधिक मतले विजय गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यो क्रममा मैले विभिन्न ठाउँमा र हाम्रो घर दैलोमा आउने मैले प्रयास गरेको छु र यो घर दैलो कार्यक्रममा सबै घरमा मैले पुग्न सकेको छैन होला। मेरा आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा मैले भेट गर्न सकिनँ होला, त्यसको लागि क्षमा प्रार्थी छु। र यसैलाई आज मैले चाहिँ यहाँहरू समक्ष यहाँहरूलाई मैले एकदमै हृदयदेखि नै नमन गर्न चाहन्छु र यसैलाई नै मेरो यहाँहरूसँग प्रत्यक्ष सम्पर्कको आधारहरू लिइदिनु हुनका लागि म अनुरोध गर्न चाहन्छु। र यसैको आधारमा यहाँहरूले नेकपा एमाले सूर्य चिन्हबाट उम्मेदवारी दिएको छु र हामीले एउटा टिम बनाएका छौँ र सूर्य चिन्हमा 7 छाप हालेर चाहिँ अत्याधिक मतले विजय गराइदिनु हुनका लागि अनुरोध गर्दछु। र मैले उम्मेदवारी लिइराख्दाखेरि केही कामहरू बाँकी रहेका छन्, त्यसलाई मैले पुरा गर्ने वचनबद्धता पनि गर्न चाहन्छु र अन्य कामहरूमा पनि यहाँहरूसँगै अगाडि बढेर यहाँहरूलाई खुसी राख्ने प्रयास गर्नेछु भन्ने भनाइराख्न चाहन्छु। हस्, धन्यवाद।
नमस्कार, म चाहिँ मिरा मानन्धर, यस फाइभ स्टार बेकरीको चाहिँ सञ्चालक समितिको कोषाध्यक्ष। हामीले चाहिँ यो 2075 सालबाट चाहिँ हाम्रो यो वडा नम्बर 4 नागार्जुन नगरपालिका वडा नम्बर 4बाट हाम्रो यस स्थानीय निकायको सहयोगमा, वडा कार्यालयको सहयोगमा चाहिँ हाम्रो यस 4 नम्बरको महिला दिदीबहिनी समूहहरू 22वटा समूह मिलेर एउटा महिला विकासको लागि महिला एकता भन्ने एउटा सञ्जाल बनाएको छौँ। त्यो सञ्जालबाट चाहिँ हामीले यो फाइभ स्टार बेकरी चाहिँ हामीले सञ्चालन गरेको छौँ। आर्थिक सहयोग चाहिँ हामीलाई यस 4 नम्बर वडा कार्यालयबाट प्राप्त भएको र हामीले चाहिँ यसमा चाहिँ विशेष योगदान चाहिँ हाम्रो अध्यक्ष करुण कुमार बलामीज्यूको चाहिँ धेरै छ। उहाँको एउटा उत्साह प्रेरणाले चाहिँ हामीले यो काम गर्न सक्षम भएका छौँ र अहिले हामी एकदमै राम्रोसँग यो फाइभ स्टार बेकरी सञ्चालन गरिरहेछौँ र महिला दिदीबहिनीहरूले एउटा रोजगार पनि राम्रोसँग हामीले पाइरहेको पनि छौँ र हाम्रो आर्थिक वृद्धि पनि राम्रो भइरहेछ र हामीले यहाँ चाहिँ अब फेरि पनि थप तालिम लिइसकेका छौँ। लाखामरी मिठाईहरू पनि हामी छिटै सञ्चालन गर्दैछौँ र यो हामीले चाहिँ एकदमै उत्साहित छौँ हामी। यसले गर्दा नि हाम्रो एउटा 4 नम्बरमा चाहिँ हाम्रो महिला दिदीबहिनीको शिर पनि उच्च भएको छ। हामीले चाहिँ एकदम खुसी छौँ हामी र विशेष धन्यवाद चाहिँ हाम्रो 4 नम्बरको वडा अध्यक्ष श्री करुण कुमार बलामीज्यूलाई हामी दिन चाहन्छौँ।
अहिलेको उम्मेदवारको विषयमा के छ धारणा भनेर त्यो लिन पाइयो। नमस्ते, म राम महर्जन, वडा नम्बर 4 नागार्जुन वडा नम्बर 4 को स्थानीय बासिन्दा हुँ। यो अहिले मनमती खोलाको यो विगत यो खोला चाहिँ पहिला चाहिँ बाढी आउँदाखेरि जहिले पनि यो खोला चाहिँ जहिले बाढी आउने, यता चाहिँ सबैलाई समस्या पर्ने, घर घरमा डुबान हुने भएको थियो। अहिले हाल चाहिँ यो निर्वर्तमान करुण कुमार बलामीज्यू हाम्रो वडा अध्यक्षज्यूबाट चाहिँ यो बजेटको पास भएर यो अहिले यो खोला तटबन्ध यता यो वालहरू भइसकेपछि चाहिँ अहिले चाहिँ यो समस्या चाहिँ हटेको छ।
म अधिवक्ता रामेश्वर प्रसाद श्रेष्ठ, मेरो थाइघर सुनसरीको तररा। त्यसपछि म यो ठाउँमा नागार्जुन 4मा आएको सीतापाइला गाविस 1 हुँदादेखिको र अहिले म यहाँ 63-64 सालदेखि यहीँ बसोबास गरेको थियो। त्यस ताकासम्ममा यो पानीको चाहिँ यति दुःख थियो, यहाँ काका पुल जस्तै भएर हामी बसेका थियौँ। त्यसै हामी जनसमुदायबाट हामीले यही ठाउँमा जहाँ तपाईँले अहिले भिडियो गरिराख्नु भएको छ त्यहाँ हामीले एउटा बोरिङ जनसमुदायबाट टोलवासीहरूबाट मिलेर आफआफैले गऱ्यौँ, त्यो सफल भएन। त्यसपछि त्यत्तिकै सेलायो। त्यसपछि हाम्रा 4 नम्बर नागार्जुन वडा नम्बर 4 का वडा अध्यक्ष करण कुमार बलामीको ठुलो योगदान, उहाँको दौडधुप, उहाँको सहयोगबाट चाहिँ आजसम्म यो यसलाई पूर्ण रूप दियो। यसमा बिचमा यो अलिकता के तालमेल नमिलेर हो यो सफल हुन सकेको थिएन। उहाँले आफै आफ्ना साथीहरूलाई लिएर यो खानेपानीको सम्बन्धित निकायमा आफै दौडेर त्यस सहभागितामा म पनि थिएँ दौडधुपकोमा हो। त्यसरी उहाँले चाहिँ यो एउटा जोस लास्ट अब पानी झार्ने काम मात्रै बाँकी राखेर यसलाई सम्पूर्ण तयारीको साथ सम्पन्न गरेको छ यसलाई। र पानीको बोरिङ पनि यहाँ असफल भइसकेपछि ऊ मासतिरपट्टि एउटा बोरिङ चाहिँ खनेर पानीको पनि निकालिसकेको भन्ने मैले सुनेको छु। र त्यो पानी अब निकट दिनमै सायद यसमा चाहिँ यो ट्याङ्कीमा पानी छर्ने भन्ने मैले थाहा पाएको छु। र यस यो समिति छ, खानेपानीको समिति छ, त्यसमा केदारनाथ दाहाल र त्यो टिममा म कानुनी सल्लाहकार पनि छु। र हाम्रो यो जुन एउटा प्रयास र यो प्रयासलाई यति सजिलै सफल त हुन्थेन, यो ट्याङ्की निर्माण गर्नुलाई यति सजिलै हुने थिएन। केही बिचमा यो हाम्रो राजनीतिक साथीभाइहरूको अलिकति कारणले गर्दा पनि केही ढिला पनि भएको हो। र त्यसमा चाहिँ जस धन्यवाद दिनैपर्छ हाम्रो अब निर्वाचनमा उठ्नुभएका या करुण कुमार बलामीलाई उहाँको यो ट्याङ्कीकोमा कहाँ कहाँ धाउनु पर्ने, कहाँ कहाँबाट विकासको बजेटहरू ल्याउनु पर्ने हो, त्यो ल्याउनेमा धेरै ठुलो सहयोग गरेको छ। धन्यवाद।
हामीले यो ठाउँमा पानीको धेरै समस्या थियो। त्यो समस्या समाधानको लागि 4.5 लाख लिटरको ट्याङ्की हामीले निर्माण गरेका छौँ र यो ट्याङ्कीलाई पानी राख्नको लागि हामीले माथि बोरिङ गरिसकेका छौँ र पानी पनि आइसकेको छ। अब छिट्टो भविष्यमा हामी त्यहाँ पानी जोड्नेछौँ र हामी वितरण गर्नेछौँ। र त्यसै गरी हामीले यो करिडोरको रूपमा चाहिँ यो वाल हामीले झन्डै 1 किलोमिटर वाल हामीले लगाइसकेका छौँ। प्रत्येक वर्ष यो डुबानमा पर्थ्यो यो क्षेत्र। अहिले यो वाल लगाइसकेपछि यो गएको वर्ष बर्सातले केही पनि क्षति पुगेन। यो वाल लगाउँदा लगाउँदै पनि केही पानी अझ माथिसम्म आउने सम्भव हो। यो वाल नलगाए डुबानमा हुने थियो भने चाहिँ यहाँको बासिन्दाहरूले हामीलाई गुनासो गरेको छ। र यो खोला हामीले प्रत्येक वर्ष जहिले पनि स्काभेटर लगाएर हामीले सफा गर्छौँ होइन। त्यसले गर्दाखेरि पनि खोला बढ्न दिएको छैनौँ हामीले। त्यसै गरी यो करिडोर हामीले चाहिँ बाटो निर्माण गर्न लागेका छौँ। यो 6 मिटरको बाटो हामीले निर्माण गरेका छौँ। यसमा हामीले अब बिचबाट ढल राख्नेछौँ र यो ढल राखिसकेपछि खोलालाई सफा गर्ने र सफा पानी बग्ने र फोहोर यो ढलको चाहिँ हामीले यो बिचबाट गर्ने र यसलाई चाहिँ पिच गरेर हामी एउटा चाहिँ राम्रो वैकल्पिक बाटोको रूपमा पनि विकास गर्ने योजनामा हामी छौँ, भावी योजनामा हामी छौँ।
म शेखर श्रेष्ठ, भवानीपट्टि टोल सुधार समितिको उपाध्यक्ष। यो हाम्रो यो पार्टी पौवा जति पनि यहाँ बनेको छ नि, कस्तो भने पहिला तपाईँको एकदम जीर्ण अवस्थामा थियो, अनि यो चाहिँ त्यत्तिकै जीर्ण अवस्थामा भएर एकदम फोहोर थियो। अनि अहिले चाहिँ तपाईँको यो पुरानो यो डाची इँटा सबै यो हाम्रो वडाबाट चाहिँ नि सबै बजेट हामीले के अरे वडाबाट दिनुभएको र यो जति पनि यो ध्यान ढोका अनि पुरानो ऐतिहासिक बनाउने भनेर चाहिँ हामीले होइन यति कोसिस गरेको छौँ। अब पहिलाभन्दा धेरै राम्रो भएको छ र अझै पनि अझै राम्रो हुन्छ भन्ने आशा गरेको छौँ। अर्को चाहिँ तपाईँको हामीले योभन्दा पहिला त्यो तयार भइसकेपछि चाहिँ हाम्रो पार्टी चाहिँ खाली भयो। अनि अब कसो नि यहाँको स्थानीय बासिन्दालाई प्लस बाहिरको मान्छेलाई पनि रोग लागेको मान्छेहरूलाई अब कसो जहाँ हस्पिटल गयो भने पैसा तिर्ने, यता गयो भने अब धेरै पैसा लाग्ने हुन्छ, कतिपय निशा असहाय हुन्छ होइन, पैसा तिर्न नसक्ने विपन्न मान्छेहरूलाई चाहिँ नि तपाईँको अब फ्रीमा चाहिँ नि हामीले चाहिँ यहाँ अकुपञ्चर सुविधा गरेका छौँ। डेली मान्छेहरू धेरै मान्छे आइरहनु हुन्छ होइन, कति मान्छेहरू एकुपञ्चर अब बाहिरतिर जाँदा तपाईँको टिकट लिन लाइन बस्ने यो गर्नुपर्ने, अनि अब यसमा चाहिँ अब बच्चालाई अब स्पेसल बुढाबुढी वृद्धवृद्धाहरूलाई चाहिँ नि तपाईँको निःशुल्क र चाँडै पनि भन्दा चाँडो चाहिँ हामीले सेवा सुविधा गरिरहेका छौँ। यो चाहिँ हामीले सबै वडाबाट नै गरेको हो, अलि वडाको समन्वय गरेर। वडा नम्बर 4 हाम्रो अध्यक्ष हाम्रो करुण कुमार बलामीज्यू हुनुहुन्छ, उहाँको सहयोगबाट चाहिँ यो सबै भएर गरेको हो।
नमस्कार, मेरो नाम समीर थापा। आगामी वैशाख 30 गते हुन गइरहेको निर्वाचनमा मैले नागार्जुन नगरपालिका वडा नम्बर 4बाट स्वतन्त्र तर्फबाट आफ्नो उम्मेदवारी वडा अध्यक्षको लागि दर्ता गराएको थिएँ। यस वडामा पछिल्लो 5 वर्षमा थुप्रै राम्रा कामहरू पनि भए, साथसाथै केही अधुरा कामहरू र केही नयाँ कामहरू ल्याउन सक्छु भन्ने हिसाबले मैले आफ्नो उम्मेदवारी दर्ता गराएको थिएँ। तत्पश्चात हाम्रो यस नागार्जुन नगरपालिका वडा नम्बर 4 को निवर्तमान वडा अध्यक्ष र यसपालि फेरि पनि पुनः वडा अध्यक्ष नेकपा एमालेबाट वडा अध्यक्षमा उम्मेदवारी दर्ता गराउनुभएका करुण कुमार बलामीज्यू र उहाँको टिमसँग मैले बस्ने मौका पाएँ। त्यति बेला हाम्रो यस नागार्जुन नगरपालिकामा नेकपा एमालेबाट नगर प्रमुख र नगर उपप्रमुखमा उम्मेदवार दिनुभएका द्वय नन्दहरि गौतम दाई र सुशीला अधिकारी दिदी सँगसँगै यस वडाको वडा अध्यक्ष उम्मेदवार करुण दाई र उहाँको टिमसँग बस्दाखेरि मैले जुन भिजन लिएर आफू अगाडि आएको थिएँ उहाँहरूसँग धेरै 60% भन्दा धेरै भिजन मिलेको र त्यसमा मैले लिएर आएका केही नयाँ कुराहरू उहाँहरूले आफ्नो प्रतिबद्धता पत्रमा पनि त्यसलाई राख्नुभएको कारणले म निकै हर्षित छु। र उहाँले विगतमा पनि काम गरिसक्नु भएको अनुभवको हिसाबले र आगामी 5 वर्षमा मैले उहाँहरूबाट धेरै कुरा सिक्न पाउँछु भन्ने हिसाबले मैले आफ्नो उम्मेदवारी दर्ता गराए पनि यो चुनावमा मैले उहाँहरूलाई नै सपोर्ट गर्ने मैले सङ्कल्प लिएको छु। त्यसैले यहाँहरूले पनि आउँदो वैशाख 30 गतेको निर्वाचनमा 7वटा सूर्यमा सातै छाप लगाएर नेकपा एमालेलाई विजय गराउनुहोस् र उहाँहरू सँगसँगै म र मैले प्रतिनिधि गर्ने धेरै युवाहरूको सपना र भिजनलाई पनि साकार गर्ने मौका दिनुहोस्। धन्यवाद।